हेलो एभ्रिवान, म चाहिँ नवीन भण्डारी। म चाहिँ अहिले एमबिबिएस सेकेन्ड इयरमा पढिरहेको स्टुडेन्ट हो। 2019मा भएको एमबिबिएस इन्ट्रान्स इक्जाममा चाहिँ मैले त्यतिखेर हाम्रो अहिले एमइसीको इक्जाम हुन्छ, त्यतिखेर टियु र केयुको इक्जाम हुन्थ्यो। दुइटै टियु र केयुको इक्जाममा स्कलरसिपमा नाम निकालेर अहिले एमबिबिएस स्कलरसिपमै पढाइरहेको, के अरे, पढिरहेको छु। अनि त्यसपछि आज हामीले इन्ट्रान्स इक्जामको बारेमा थोरै केही कुराहरू गर्छौँ र त्यससँगै अरू कुराहरू गर्छौँ। आज मैले धेरै दिनमाथि भिडियोहरू नबनाएको, दाइ केही भनिदिनु पऱ्यो होइन, हजुरसँग हजुरको भिडियोहरू हेर्छौँ दाइ, इन्ट्रान्सको बारेमा केही भनिदिनु पऱ्यो भनेर भाइ बहिनीहरूले भनिसकेपछि एउटा भिडियो अन the request बनाएको हो। एमबिबिएस इन्ट्रान्स इक्जाममा यो पटकको है, मैले पहिला पहिलाको केसेसहरू भन्दैन, यो पटकको केसेस हेर्दाखेरि चाहिँ तिमीले यदि स्कलरसिपमा पढ्न चाहन्छौ भने तिमीलाई कम्पेरिटिभली सजिलो छ है। सजिलो छ इन सेन्स तिमीले पढ्नै पर्दैन भनेको होइन, पढ्न चाहिँ तिमीले पढ्छ, पढ्न तिमीले नै पर्छ है। पढ्न तिमीले जसरी नै पर्छ, आफ्नो सेल्फ स्टडी त गर्नै पर्छ, आफूले क्वेसन प्र्याक्टिस गर्नै पर्छ, पास्ट इयर क्वेसन हेर्नै पर्छ, रिभिजन गर्नै पर्छ। तर कम्पेरिटिभली सजिलो छ भन्नको अर्थ के हो दाइ भनेर भन्छौ भने हामीले टियु केयुको इक्जाम दिँदाखेरि लगभग अहिलेको भन्दा सिट आधी नै थियो र एउटा इक्जाम दिँदाखेरि, जस्तै एउटा कुनै इक्जाम दिएँ भनेपछि र मैले अलमोस्ट आफूले 3 वर्ष ग्याप गर्दाखेरि, मैले 3 वर्ष ग्याप गरेको, यदि थाहा पाएको छैन भनेपछि मैले 3 वर्ष ग्याप गर्दाखेरि अनि सिटहरू एकदमै कम हुन्थ्यो। जस्तै हामीले केयुमा स्कलरसिपमा नाम निकाल्नको लागि अन्डर 50 आउनु पर्थ्यो कि टप 50मा पर्न पर्थ्यो। टियुमा स्कलरसिपमा नाम निकाल्नलाई टप 70 80मा पर्न पर्थ्यो। तर अहिले एमइसीमा अलमोस्ट 250, 260, 270सम्मको स्टुडेन्टहरूले एमबिबिएस स्कलरसिप पाएको छन्। बिपीमै 17वटा मात्रै सिट हुन्थ्यो जनरलमा, अहिले कति धेरै सिटहरू बढेको छ, 75% के अरे स्कलरसिप भएर पाटनमा भयो, केयुएसएमएसमा अर्को वर्ष हुनेवाला छ। त्यही भएर तलमाथि जस 300 ऱ्याङ्कसम्म तिमीले नाम निकाल्न सक्यो भनेपछि तिम्रो स्कलरसिपमा नाम निकालिन्छ, निक्लिन्छ हो। एउटा दिमागमा एउटा स्टुडेन्टहरू कति गाह्रो हुन्छ, कति के हुन्छ भनेर भन्छन्। त्यही भएर यदि तिम्रो ऱ्याङ्क राम्रो छ, तिमी राम्रोसँग पढ्न सक्छौ, एक वर्ष मजाले इन्भेस्ट गर्न सक्छौ भनेपछि टप 300मा आउनु खासै ठुलो कुरा होइन। दाइ म त आइएममै नाम निकाल्छु, टार्गेट आइएममै गर होइन। तर अरू कुनै मेडिकल कलेजमा पायौ अथवा अरू कुनै मेडिकल कलेज पढ्नु पऱ्यो भने पनि त्यसो नहिचकिचाएर पढ्नु। पछि बिस्तारै कलेजमा कलेज एज कलेज जसरी बढ्दै बढ्दै अगाडि जान्छ सबै कुराहरू आफै थाहा पाउँदै जान्छौ है। फर्स्ट कुरा चाहिँ यो भयो। अब सेकेन्ड कुरा, टप 300मा चाहिँ कसरी आउने? त्यत्रो 10-12 हजारजना स्टुडेन्ट दिन्छ, स्टुडेन्टले इक्जाम दिन्छन् दाइ, टप 300मा आउन त एकदमै गाह्रो छ है। फर्स्ट कुरा भनेको तिम्रो कम्पिटिसन तिमीसँगै हुन्छ, अरू कसैसँग पनि हुँदैन। यो कुरालाई मानिराख है। जस्तै हिजो तिमीले 3-4 घन्टा पढ्यौ भनेपछि आज चाहिँ 3-4 घन्टाभन्दा अलिकति धेरै पढ्नुपर्छ, अलिकति धेरै पढ्नुपर्छ हो। अनि त्यही अनुसारले हिजो अलिकति थोरै क्वेसन सल्भ गऱ्यो भने आज त्योभन्दा अलिक धेरै क्वेसन सल्भ गर्नुपर्छ, हिजो रिभिजन गऱ्यो भने आज रिभिजन गर्नुपर्छ। त्यही अनुसारले दिनदिनै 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 आफ्नो कम्पिटिसन आफैसँग बढाउँदै गयो भनेपछि मजाले मजाले त्यो कम्पिटिसन हुने अरू त्यो 10,000सँग हुँदै होइन है। यो तालिको मार्क्सको सबैको ऱ्याङ्क हेऱ्यौ अथवा मार्क्सको तालिको रेसियो हेऱ्यौ भने आफै बुझिहाल्छौ तिमीहरूले। कम्पिटिसन हुने भनेको 600देखि 700जनाको हो, त्योभन्दा अरूको कम्पिटिसन हुँदैन। कसै कसैको इक्जाम बिग्रेको छ, I agree with that, तर एज अ होल कम्पिटिसन हुने भनेको 600-700जनाको हो है। त्यही भएर अब एमबिबिएस स्कलरसिपमा के अरे स्कलरसिपमै पढ्न चाहन्छौ र कुनै र यसरी नै म टप 300मा आउन चाहन्छु दाइ, जसरी पनि स्कलरसिपमा नाम निकाल्न चाहन्छु दाइ भनेर भन्छौ भनेपछि मैले होइन, मैले अब थाहा पाएको छौ भने एकदमै राम्रो, थाहा पाएको छैनौ भनेपछि मैले गत वर्ष पनि स्टुडेन्टहरूलाई पढाएको थिएँ, अलमोस्ट 600-700जना स्टुडेन्टलाई पढाएको थिएँ है। त्यसबाट 3जना भाइ बहिनीहरूले आइएममा नाम निकालेको छन् होइन। र सँगसँगै म पढ्ने मेडिकल कलेजमा पनि मैले आफैले पढाएको 3जना स्टुडेन्ट आइरहेको छन् है। उनीहरूले पनि अरू कलेजहरू छोडेर, अरू कलेज राम्रो कलेज पाएको थिएँ, राम्रो कलेज छोडेर दाइ हुनुहुन्छ भनेर नै आएको हुन् है। दाइले गाइड गरिदिनुहुन्छ अनि एज अ होल पछिसम्म पनि हेल्प हुन्छ भनेर आएको हुन्। र अरू हाम्रो बिपीमा गएको छन् अनि केही के अरे एनआइएचएसमा गएको छन् भाइ बहिनीहरू है। आफूलाई एकदमै खुसी लाग्छ अनि आफूले पढाएको स्टुडेन्टहरूले नाम निकाल्दाखेरि चाहिँ हो। त्यही भएर हामीले गत वर्ष त्यसरी एउटा ब्याच 2021 भनेर सुरु गरेका थियौँ। अब अहिले चाहिँ हामीले ब्याच स्टेप भनेर समथिङ 2 महिना अगाडि सुरु गरेका थियौँ। अहिले त्यसको सिलेबस कोर्स एकदमै दामीसँग गइरहेको छ। ब्याच स्टेथ, स्टेथ भनेको चाहिँ स्टेथोस्कोप हो है। त्यो चाहिँ ड्रपरको ब्याच भनेर भनेको थियौँ हामीले। त्यसमा चाहिँ ड्रपरहरू अलमोस्ट स्टुडेन्टहरू 2देखि 300, 300जना प्लस माइनस भाइ बहिनीहरू छन्, एकदमै दामीसँग पढिरहेको छन्। र है with this video we are announcing a new batch. The ब्याचको नाम चाहिँ हामीले नेक्सस राखेको छौँ। यदि तिमीलाई नेक्सस भनेको के हो होइन, ठ्याक्क नेक्सस भनेको के हो थाहा छैन भनेपछि त्यहाँ हामीले टाइम ट्राभल मुभीहरूमा देख्नुपर्छ कि एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको टक्क एउटा बाटोबाट जान्छन्, अर्को ठाउँमा पुग्छन् होइन, त्यो हो नेक्सस भनेको चाहिँ। अनि त्यसपछि त्यो नेक्ससमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो नेक्सस भनेको चाहिँ तिम्रो त्यो कनेक्टिङ लिङ्क जस्तै हो कि अथवा कनेक्सन जस्तै हो। तिम्रो प्लस टूको नलेज भयो, प्लस टूको नलेज भयो र एमबिबिएसको बिचकोलाई कनेक्सन गर्ने एउटा सबभन्दा इम्पोर्टेन्ट ब्याच हुन्छ ब्याच नेक्सस।
है। अब के के हुन्छ दाइ, को को हुन्छन् टिचरहरू? दामी दामी 15-20 वर्ष पढाएको टिचरहरू होलान् नि त, दामी दामी टिचरहरू होलान् भनेर भन्छौ भनेपछि टिचरहरू एकदमै दामी छन्, तर 15-20 वर्ष पढाएको, पिएचडी गरेको, एमएससी गरेको कोही पनि टिचरहरू हुँदैन है। यहाँ कोही पनि टिचरहरू हुँदैनन्। कसैलाई टिचर पनि भन्नु पर्दैन, कसैलाई म्याम पनि भन्नु पर्दैन, कसैलाई सर पनि भन्नु पर्दैन। यहाँ सबै हामी दाई र दिदीहरू हुन्छौँ। यो सबै कुरा मैले आफै ह्यान्डल गर्छु। मैले आफै सुरु गरेको क्लास हो र मसँग हामी 10देखि 15जनाको हामी टिमहरू छौँ। र त्यो टिममा को को हुन्छन् भन्दाखेरि सबै नाम निकालेको स्टुडेन्टहरू हुन्छन् हो। यो वर्ष अब बिपीमा नाम निकालेको, आइएममा नाम निकालेको, धुलीखेलको भाइहरू पनि आइरहेको छन् होइन, अब आर्मीको भाइहरू पनि छन्। त्यसै गरी एमबिबिएस इन्ट्रान्स इक्जाममा दामी ऱ्याङ्कमा नाम निकालेको, नाम निकालेर मात्रै हुँदैन, अनि त्यसपछि नाम निकालेको स्टुडेन्टबाट, नाम निकालेको भाइ बहिनीहरूबाट, अनि त्यसबाट उनीहरूलाई पढाउन दिएर, उनीहरूलाई सिकाएर, उनीहरूलाई टेस्ट गरेर, त्यसपछि अब अहिले पढिरहेको स्टुडेन्टसँग यो राम्रो, उहाँ दाइ राम्रो हुनुहुन्छ, उहाँ दाइले पढाएको बुझिन्छ, उहाँ दाइले पढाएको बुझिँदैन भन्ने कुरालाई एनालाइसिस गरेर फाइनल गरेर एउटा टिम छ हाम्रो, अलमोस्ट 10-12 जनाको टिम छ। त्यो टिमले पढाउनुहुन्छ हाम्रो। अनि फिजिक्समा आफै आफै एक्लै ह्यान्डल गर्छु, आफै एक्लै पढाउँछु, अथवा अरू दाइहरू आउनु भने क्वाडहरू गरिदिनुहुन्छ। अनि के अरे जोलोजीको लागि अलमोस्ट दुईदेखि तिनवटा टिचरहरू हुनुहुन्छ। मेरो आफ्नो मणिपालका साथीहरू पनि आउँछन् पढाउनलाई। हाम्रो अब इक्जाम सकियो, मणिपालको दाइ दिदीहरू पनि आउनुहुन्छ पढाउनलाई। अनि त्यसपछि जोलोजीमा चाहिँ दुईदेखि तिनवटा टिचर, अनि बोटनीमा पनि त्यसरी दुईदेखि तिनवटा, र हाम्रो केमिस्ट्रीमा पनि प्रत्येक फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिकको लागि डिफ्रेन्ट डिफ्रेन्ट टिचरहरू राखेर मजाले पढाउँछौँ है। के डिफ्रेन्ट हुन्छ दाइ? अरू अरू यस्तो राम्रो राम्रो ऊहरू छन्, सरहरू हुनुहुन्छ, यता हुनुहुन्छ, उता हुनुहुन्छ, के डिफ्रेन्ट होला त दाइ भनेर भन्छौ भनेपछि हामीले धेरै कुरा डिफ्रेन्ट गर्न खोजेको छौँ है। फर्स्ट कुरा के डिफ्रेन्ट हुन्छ भनेर भन्छौँ भने फर्स्टमा चाहिँ हामी आफैले नाम निकालेको हुनाले के कस्तो गाइडेन्स चाहिन्छ, के कसरी पढ्नुपर्छ भनेर एउटा पर्सनल गाइडेन्स मजाले दिन्छौँ। जतिजना पनि स्टुडेन्ट हुन्छन्, जस्तै अहिले हाम्रो 250देखि 300जना स्टुडेन्ट छन् भने चाहिँ हामीले त्यो स्टुडेन्टलाई पाँचवटा ग्रुपमा डिभाइड गरेका छौँ, पाँचवटा स्टेट भनेर डिभाइड गरेका छौँ। र प्रत्येक स्टेटलाई एउटा एमबिबिएस स्कलरसिपमा नाम निकालेको दाइ दिदीले ह्यान्डल गर्नुहुन्छ। उहाँले मजाले गाइड गरिदिनुहुन्छ, केही बुझेन भने पनि सिकाइदिनुहुन्छ। अनि केही यताउता भयो अथवा तिमीले पढ्न छोड्यो भने पनि तिमीलाई पेल्नुहुन्छ, टेस्ट दिएनौ भने चाहिँ टेस्ट दिन लगाउनुहुन्छ, नोट बनाएनौ भने चाहिँ नोट बनाउन लगाउनुहुन्छ होइन। एज अ होल सबै स्टुडेन्टलाई हेर्न भ्याइँदैन, त्यही भएर सानो सानो ग्रुपमा डिभाइड गर्छौँ। ब्याच नेक्ससमा पनि सेम हुन्छ हो। हामीले अलमोस्ट 300जना स्टुडेन्ट राख्ने भनेर भनेका छौँ। अनि छजना एक्चुअल सोलिड टिम मेम्बर छौँ हामी। सबैजनाले 50 50 50जना लग्ने भन्ने प्लान छ है, त्यो लग्छौँ पनि। त्यसमा तिमीले मजाले गाइड पाउँछौ। अब दाइ दिदीहरू मैले स्कलरसिपमा मैले आफै आफ्नै पालामा इन्ट्रान्स तयारी गर्दाखेरि यो नाम निकालेको दाइ दिदीहरू कहाँ हुनुहुन्छ होला, हाम्रो त म्यासेजै रिप्लाई गर्नुहुन्न, धेरै म्यासेज आउँथ्यो होला दाइ दिदीहरूलाई, म्यासेज रिप्लाई गर्नुहुन्न, कसरी पढ्नुपर्छ भनेर मलाई गाइड गरिदिएको भए, मलाई सिकाइदिएको भए सायद मेरो नाम निस्किन्थ्यो होला जस्तो लाग्थ्यो मलाई। त्यही ग्यापलाई फुलफिल गर्नको लागि हामीले ब्याच सुरु गरेको। अनि यो ब्याचमा मस्तले पर्सनल गाइडेन्स पाउँछु। पछि दाइहरूको कलेज सुरु भइसके पनि मजाले गाइड गर्नुहुन्छ है। त्यसमा दाइहरू प्रतिबद्ध हुनुहुन्छ मजाले। अनि त्यसपछि अहिले स्टार्टिङमा देखाउनु होला दाइ, पछिसम्म हामीलाई सीईसम्म गर्नुहुन्न होला भनेर भन्छ भने त्यस्तो हुँदैन। मजाले मैले अब कुनै दिन भएन भनेपछि यही भिडियो तपाईँले गर्छु भनेर भन्नुभएको थियो भनेर देखाउँदा हुन्छ। मजाले सीईको इक्जामसम्मै गाइड गरिदिनुहुन्छ। गत वर्ष म एक्लै हुँदा त मैले यत्रो धेरै स्टुडेन्टलाई ह्यान्डल गरेको थिएँ। अहिले त हामी अब टिममा 10-12जना छौँ, त्यही भएर अझै दामीसँग जान्छ क्लास। अनि अर्को भनेको चाहिँ हामीले इच एन्ड एभ्री क्वेसन गराउँछौँ। थ्योरी त पढाउँछौँ पढाउँछौँ र मोडुलमा भएको इच एन्ड एभ्री क्वेसन गराउँछौँ, इदर it be physics अथवा केमिस्ट्री अथवा बायोलोजी। बायोलोजीको पनि बायोलोजीको जिआरबीबाट गराउने भन्ने कुरा छ, किनभने जिआरबीको क्वेसनहरू गरियो भने चाहिँ मोडुलको क्वेसन आफै पनि गर्न सकिन्छ हो। जिआरबीको मस्तले पिडिएफबाट एउटा एउटा क्वेसन गराउँछौँ, प्रत्येक च्याप्टरको प्रत्येक क्वेसनहरू गराउँछौँ। र सँगसँगै यो कोर्स चाहिँ कति लामोसम्म हुन्छ दाइ, कति टाइमसम्म हुन्छ भनेर भन्छौँ भने यो कोर्स चाहिँ 5देखि 6 महिनासम्म हुन्छ हो। तर सीईको इक्जाम पोस्टपोन त्यही इन्टरभलमा 5देखि 6 महिनामा सीईको इक्जाम हुन्छ होला। सीईको इक्जामभन्दा समथिङ एक महिना अगाडि हामीले क्लास सकेर तिम्रो रिभिजन गरिदिन्छौँ। क्लास लगेको स्टुडेन्टलाई मजाले फेरि एकचोटि सिलेबस सकाउने गरेर एकचोटि ओभरभ्यू दिने गरेर रिभ्यू के अरे रिभिजन गरिदिन्छौँ हो। अब हामी यत्रो ग्रुपमा छौँ, group as a group of टिचरमा छौँ, मजाले सबैले आफ्नो पार्ट कभर अप गरेर अगाडि पुसअप गरियो भनेपछि मजाले सकिन्छ त्यो पनि सिलेबस है। अनि त्यसपछि दाइ हामी फर्स्ट स्टुडेन्ट त होइन, होइन तिम्रो फर्स्ट स्टुडेन्ट होइन, अलमोस्ट यो फोर्थ हो कि फिफ्थ ब्याच हो, मैले फिफ्थ ब्याच हो सायद मैले चलाइरहेको। लास्ट इयर मैले तिनवटा ब्याच चलाएको थिएँ। अनि योभन्दा अगाडि यो सीई 2020को लागि भनेर, 2022को लागि भनेर हाम्रो ब्याच स्टेट चलिरहेको छ। मैले भने अलमोस्ट 300जना स्टुडेन्टहरू छन् र यो नयाँ ब्याच सुरु गरेको ब्याच नेक्सस भनेर। अनि त्यसपछि मानौँ तिमीले अब ट्रायल भिडियोहरू चाहियो, म ट्रायल भिडियो हेर्न चाहन्छु भनेर भन्छौ भने ठ्याक्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु होला एउटा प्लेलिस्ट, त्यसबाट हेर्दा हुन्छ मजाले। ऱ्याङ्क बुस्टरको भिडियोज अथवा अरू अरूको भिडियो, अरू दाइ दिदीहरूको भिडियो पनि छ। सबै दाइ दिदीहरूले पढाएको मजाले एकदमै युनिफर्मली पढाउनुहुन्छ, एकदमै भाइ बहिनी यसरी माया गरेर पढाउनुहुन्छ। कुनै टिचरको बुझिएन भनेपछि अर्को टिचरको हेर्न पाइन्छ। सबभन्दा बेस्ट के छ भन्दाखेरि मैले आफूले पढाउँदाखेरि मैले आफूले लास्ट इयर सबै सिलेबसहरू पढाएको थिएँ। जस्तै मैले फिजिक्स पढाएको थिएँ, केमिस्ट्री पढाएको थिएँ, बोटनी, जुलोजी, म्याथ सबै पढाएको थिएँ।
हो। त्यो सबै कुराहरू रेकर्डेड तिमीले पाउँछौ। सिई 2021को लागि मैले प्रिपेयर गरेको कन्टेन्टहरू सबै रेकर्डेड पाउँछौ। त्यो कम्प्लिटली मैले पढाएको छ। र अहिले चाहिँ अब नाम निकालेको दाइ दिदीहरू आउँदै हुनुहुन्छ, त्यो दाइ दिदीहरूले पढाउनुहुन्छ। मानौँ इन अ कन्डिसन बुझेनौ तिमीले, कुनै बुझेनौ, मलाई अरू टिचरको पढ्न छ भनेर भन्छौ भने चाहिँ मजाले मेरो हेर्न पाइन्छ। मेरो पुरानो भिडियोजहरू हुन्छन्, त्यो भिडियोजबाट मजाले के अरे पढ्न पाइन्छ। कुनै एक दुईजना टिचरको कोही कोहीले बुझ्दैनन् होइन, यदि बुझिएन भनेपछि पुरानो क्लास पनि हेर्न पाइन्छ, नयाँ ब्याच स्टेटमा भएको कुराहरू पनि हेर्न पाइन्छ, के अरे ब्याच स्टेटमा पढाएको दाइहरूले पनि हेर्न पाइन्छ, ब्याच नेक्ससमा भएको कुराहरू पनि हेर्न पाइन्छ, सबै कुराहरू हेर्न पाइन्छ एज अ होल। अनि सबै कुरा इन्क्लुड गर्छ यो प्याकेजले भनेर भन्न खोजेको है त। अनि अर्को कुरा भनेको चाहिँ प्राइसिङको कुरा आउँछ। प्राइस चाहिँ कति राखेको छौँ भन्दाखेरि हामीले स्टुडेन्टहरू चाहिँ हामीले प्राइस भन्दाखेरि चाहिँ त मन्थली मन्थली हो र मन्थली पनि हामी तिर्न रेडी छौँ। त्यति मजाले हामीलाई फ्रिक्वेन्टली पढाइदिनुहुन्छ, त्यति मजाले आनन्दले पढाइदिनुहुन्छ गाइड गरेर भनेर भन्छन्। हाम्रो फी चाहिँ हामीले 10,000 राखेको थियौँ, ब्याच स्टेटको फी चाहिँ 10,000 छ। अहिले चाहिँ एज अ अफर दसैँसम्मको लागि भनेर हामीले यो फीलाई चाहिँ ड्रप गरेर 9,000 राखेको छौँ। फी चाहिँ ठ्याक्क 9,000 हो। अनि त्यसपछि अरू कुराहरू चाहिँ लाइभ क्लास, सबैको लाइभ क्लास हुन्छ। फिजिक्स, केमिस्ट्री, बोटनी, जोलोजी, म्याथको सबै लाइभ क्लास हुन्छ। अनि त्यो लाइभ क्लास इनकेस छुट्यो भने चाहिँ रेकर्डेड पाइन्छ, मजाले आइप्याडमा लेखेको, ट्याब्लेटमा लेखेको डिजिटल नोट्सहरू पाइन्छ, सबै कुराहरू डिजिटल नोट्सहरू पाइन्छ। अनि त्यसपछि 7-7 दिनमा इक्जाम गर्दाखेरि अलिक इफेक्टिभ हुँदैन, हामीले आफ्नो पनि पढ्नुपर्छ नि त, त्यही भएर 15-15 दिनमा इक्जाम गरिदिन्छौँ। अनि त्यसपछि इक्जाम गरिसकेपछि अब जसले टप गर्छौ एज अ ब्याचमा जसले टप गर्छौ उनीहरूलाई चाहिँ एज अ क्यास प्राइज दिइन्छ है। अब क्यास प्राइज दिइन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो अनि स्टुडेन्टहरूले दाइ पढ्न त पढाउनुहुन्छ टिचरहरूले, अनि त्यो क्वेसन सोद्धाखेरि चाहिँ रिप्लाई गर्नुहुन्न भन्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा डाउट सल्भिङ टिम भनेर राखेका छौँ होइन, जसले 24/7 तिम्रो प्रब्लम सल्भ गर्छन्। अथवा नाम निकालेको दाईहरू छन्, दुईजना दाईहरू छन्, त्यो दाईहरूले चाहिँ केही पऱ्यो भनेपछि, कुनै क्वेसन भयो भने चाहिँ त्यसलाई इनबक्स गरेर सोद्धा हुन्छ, ग्रुपमा पोस्ट गरेर सोद्धा हुन्छ। दाईहरूले चाहिँ आफू फ्री भएको टाइममा मजाले सबै कुराहरू सिकाइदिनुहुन्छ, सबै कुराहरू मजाले एक्सप्लेन गरिदिनुहुन्छ। तर त्यो सबै क्वेसन्सहरू चाहिँ क्लासमा सल्भ भइसक्छ, अथवा तिमीले मोडलको सबै रेकर्डेड लेक्चर पाउने भएको हुनाले सबै कुरा पाइसक्छौ। र यसपछि दाइ दिदीहरू हुनुहुन्छ, मजाले आफ्नो एक्सपिरियन्सहरू सिकाउनुहुन्छ, सेयर गर्नुहुन्छ, मजाले गाइड गर्नुहुन्छ, मोटिभेसनल सेसनहरू हुन्छ होइन, आनन्दको सेसनहरू हुन्छ, एकदमै इफेक्टिभसँग जान्छ कोर्स। कुनै पनि इस्यु भयो, कुनै पनि पेमेन्टमा इस्यु भयो, कुनै पनि केही कुरा सोध्न मन लाग्यो भनेपछि मैले मेरो फेसबुकको लिङ्क अथवा मेरो फोन नम्बर चाहिँ 9860124591 हो। मैले डिस्क्रिप्सनमा पनि छोडिदिएको छु होला, कमेन्टमा पनि छोडिदिएको छु होला। त्यसमा कल गर्दा हुन्छ, भाइबर गर्दा हुन्छ, वाट्सएप गर्दा हुन्छ, अथवा फेसबुकमै म्यासेज गरेर आफ्नो डाउट क्लियर गर्दा हुन्छ, कुनै पनि कुरामा प्रब्लम छ भनेपछि। र पेमेन्ट गरिसकेपछि मानौँ तिमीलाई क्लास राम्रो लागेन अरे, अहिलेसम्म खासै स्टुडेन्टलाई भएको छैन त्यस्तो, मानौँ तिमीलाई क्लास राम्रो लागेन भने मैले रिफन्ड पाउँछु कि नै दाइ भनेर भन्छौ भने हामीले अभियसली अब 1-2 महिनापछि भनेपछि त त्यो त पढिसक्यो तिमीले होइन, 2-3 दिनमा भन्यो भनेपछि तिम्रो पैसा चाहिँ यदि तिमीलाई क्लास मन परेन भनेपछि पैसा चाहिँ रिफन्ड गरिदिन्छ। एज अ होल ब्याचको बारेमा यति नै हो मैले भन्न खोजेको चाहिँ। मजाले पर्सनल गाइडेन्स पाउँछौ, सबै कुराहरू सपोर्ट गरिदिन्छौँ हामीले, दाइ दिदी भए जस्तै भएर पढाउँछौँ मजाले सबै कुराहरू, physics, chemistry, botany, zoology plus math सबै कुराहरू लाइभ पढाइ हुन्छ है। टिचरहरू चाहिँ को को हुन्छन् त, टिचरको बारेमा थोरै भनिदिनु भनेर भन्छ भने फिजिक्स अलमोस्ट म आफैले ह्यान्डल गर्छु, सबै कुराहरू लाइभ पढाइ हुन्छ, क्वेसनहरू डिस्कस गर्छौँ हामीले, क्वाडहरू राखिदिन्छु, निटको क्वेसन ल्याएर गराउँछु, सबै कुराहरू एज अ होल गराउँछु। तिमीलाई चाहिने कुराहरू हामीले एउटा मार्क्स टार्गेट गरेर त्यो टिचरलाई चाहिँ मार्क्स टार्गेट गरेर दिन्छौँ। जस्तै मैले फिजिक्समा चाहिँ 50मा 40 प्लस जसरी पनि सबै स्टुडेन्टले ल्याउने बनाउँछु। इनकेस तिमीले पढ्यौ भनेपछि त्यो पढ्न त जसरी पनि पढाउँछौँ कि हामीले, किनभने चाहिँ हामीले स्टेट डिभाइड गरेका छौँ। यदि त्यो स्टेटको एउटा स्टुडेन्ट पढेन भने त्यो टिचरको अथवा त्यो स्कलरसिपमा नाम निकालेको दाइ दिदीको टाउकोमा हुन्छ है, मैले भन्ने त्यो दाइ दिदीलाई हो, त्यसरी छुट्याएको छौँ हामीले। अनि त्यही भएर त्यसरी नै गर्छौँ होइन। र अर्को भनेको चाहिँ बोटनीलाई हेर्न चाहिँ इन्द्र दाई हुनुहुन्छ, प्लस नेमको के अरे नेमको भन्छु मणिपालको एउटा अर्को दाई उज्जवल दाई आउँदै हुनुहुन्छ हो। जोलोजीमा आइसा दिदी हुनुहुन्छ, आइसा थापा, र एउटा अर्को मणिपालकै दाई आउँदै हुनुहुन्छ। मणिपालको दाईले पनि म सिस्टम नै हेर्छु, के अरे म जोलोजी नै हेर्छु भनेर भन्दै हुन्थ्यो। र केमिस्ट्रीमा हाम्रो शिशिर भाइ छन् र अरू 4-5 जना एड भइरहेको छन्। ब्रिजेश भाइले पनि हाम्रो इनअर्ग्यानिक केमिस्ट्री पढाइरहेको छन् र inorganic chemistry, organic chemistry, physical chemistry complete क्वेसन्सहरू सबै क्वेसनहरू गराउँछौँ र कम्प्लिट मैले पढाएको सबै भिडियोजहरू पनि एभाइलेबल हुन्छ तिमीले क्लास लगिसकेपछि। जुन मैले लास्ट इयर पढाएको थिएँ त्यो भिडियो हेरेर पुग्छ कि नै त, म लाइभ क्लास एउटा पनि एटेन्ड गर्दैन, कुनै पनि पढ्दैन, त्यही भिडियो हेरेर पुग्छ कि नै भनेर भन्छौ भने त्यही मात्र भिडियोहरू पनि हेरेर पुग्छ। तर तिमीलाई बिच बिचमा पुसअप गर्नुपर्छ, कहिले काहीँ पढ्न छोड्लौ, कहिले के गर्लौ, कहिले कहिले यता होला, कहिले उता होला, सबैको आफ्नो प्रब्लमहरू हुन्छ, त्यसरी पढ्न छोड्न सक्छौ। त्यही भएर तिमीलाई पुसअप गरिरहने पालो हाम्रो भयो है। र सँगसँगै यो भिडियो हेरिरहेको छौ भने चाहिँ 15 गते हामीले एउटा स्कलरसिप इक्जाम राखेको छौँ जुन 100 मार्क्सको हुन्छ। त्यो स्कलरसिप इक्जाममा अलमोस्ट तलमाथि 5 जनालाई भनेको थियौँ हामीले, अलमोस्ट तलमाथि 10 जनालाई स्कलरसिप दिने भन्ने कुरा छ है। त्यही भएर त्यो इक्जाम चाहिँ जसरी पनि एटेन्ड गर्नु, म्याक्सिमम् स्टुडेन्टले एटेन्ड गर्नु, त्यहाँबाट फुल स्कलरसिप, पार्सियल स्कलरसिप त्यसरी दिने भन्ने कुरा छ।
अनि त्यसपछि I hope batch नेक्ससको बारेमा सबै कुरा क्लियर भयो होला। कुनै पनि कन्फ्युजन छ, कुनै पनि इस्यु छ भनेपछि मैले नम्बर ड्रप गरिदिएको छु, त्यसमा भाइबर म्यासेज, के अरे कल, वाट्सएप जे गर्दा पनि हुन्छ, अथवा फेसबुकमै म्यासेज गरेर जति मन लागेको कुरा सोद्धा पनि हुन्छ है। लास्ट इयर पनि मैले नम्बर सोद्धाखेरि भाइ बहिनीले यो यस्तो भयो दाइ, यो लिस्ट कहिले आउँछ भनेर भन्थे, कल गर्थेँ। त्यसरी कल गर्दा पनि हुन्छ, केही बुझ्न मन छ भने कल गर्दा पनि हुन्छ। कहिले काहीँ कलेजमा हुन सक्छु, फोन नउठ्न सक्छ, तर म मिलाएर कल ब्याक गर्छु। र अर्को भनेको कुरा चाहिँ अनि यदि क्लास जोइन गऱ्यो भने एकदमै राम्रो होइन, हामीले हुन्छ पर्सनली गाइड गर्नको लागि, तिमीलाई मस्तले सबै कुरा पढाइदिनको लागि है। पढाउने कुरामा कहिले पनि कम्प्रोमाइज हुँदैन। यदि स्टुडेन्टहरूले धेरै धेरै म्याक्सिमम् स्टुडेन्टहरूले दाइ मैले यो टिचरले पढाएको मन परेन भनेपछि हामी त्यो टिचरलाई चाहिँ रिप्लेस गर्न पर्छ है। म स्कुल कलेजमा हुँदाखेरि चाहिँ टिचरले पढाउनुहुन्थ्यो, मन पर्थेन, जबरजस्ती पढ्नु पर्थ्यो, त्यो कुरा चाहिँ यहाँ हुँदैन। त्यही भएर almost best of best teacher छानेर हामीले पढाउँछौँ, मजाले सबै कुरा गरेर पढाउँछौँ। फी चाहिँ 9000 हो। अनि पेमेन्ट चाहिँ कहाँ गर्ने भन्नुहुन्छ भने पेमेन्ट डिटेल्स चाहिँ मैले कमेन्टमा राखिदिएको हुन्छु अथवा यही भिडियोको डिस्क्रिप्सनमा छ होला। एकदमै राम्रोसँग पढ। यदि क्लास लाग्छौ भने पनि एकदमै राम्रो, क्लास लाग्दैनौ दाइ म फ्रीमा तपाईँको युट्युब भिडियोहरू हेर्छु भने पनि इन्ट्रान्स डोजको प्लेलिस्ट छ होला, त्यो प्लेलिस्ट हेर्दा हुन्छ। अनि त्यो प्लेलिस्ट हेरेर एकचोटि जज गर। अनि त्यही अझै पनि क्लास लाग्न मन छ भने ब्याच स्टेटको क्लास लाग्दा पनि हुन्छ, ब्याच नेक्ससको क्लास लाग्दा पनि हुन्छ। 15 गतेदेखि नेक्सस ब्याच सुरु हुँदैछ, लाइभ जाँदैछ। अनि त्यसपछि 15 गतेदेखि लाइभ क्लासहरू सुरु हुन्छ। क्लासको टाइमिङ चाहिँ सबै स्टुडेन्टलाई फेभरेबल हुने टाइम हुन्छ, बिहान बेलुका। त्यो चाहिँ हामीले स्टुडेन्टसँग मिलेर डिसाइड गर्छौँ। त्यही भएर मोनोपोली कतै पनि हुँदैन, मजाले हाम्रो डेमोक्रेसी हुन्छ भनेर भन्थे भाइ बहिनीहरूले। कति मजाको डेमोक्रेसी छ, तपाईँले जतिखेर भन्यो क्लास राखिदिनुहुन्छ भनेर भन्थे। त्यस्तै हो, डेमोक्रेसी हुन्छ। राति दाइ निद्रा लाग्छ क्लासमा राख्नु भनेर भने हामीले राति क्लास गर्दैनौँ, दिउँसो क्लास गर्छौँ है। बिस्तारै यो ब्याचमा बिहान क्लास हुनसक्छ, के के हुन्छ हामी सबै कुराहरू इन्फर्म गर्दै जान्छौँ। अनि त्यसपछि केही अरू पऱ्यो भने चाहिँ you can inbox us, you can inbox me होइन। Thank you for watching the video अनि I hope to see you soon in the class. क्लासमा welcome गर्न I am very very excited. Thank you for watching the video अनि किप लभिङ। अरू भिडियोजहरू पनि आउँदै गर्छ।